उहाँ र राजेन्द्र कोइराला दुईजनाको डिभिजन बेन्चले चाहिँ नि 64/11/30मा चाहिँ नि सूर्यनाथको चाहिँ ठिक छ, त्यो पछिल्लो पटक जुन चाहिँ नि ललित लिम्बूको पालामा भयो नि 64 तपाईँले रोकेको मिलेन र यो चाहिँ नमिलेपछि चाहिँ नि पहिलेको 60/3/18मा जुन निर्णय भएको छ त्यो चाहिँ ठिक छ भनेर उहाँहरूले सदर गर्नुभयो, मतलब फैसला गर्नुभयो। त्यो फैसला गरिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ त्यसको विरुद्धमा पुनरावलोकनको लागि चाहिँ फुल बेन्चमा गयो। इन्ट्रेस्टिङ हेर्नुहोस् है, त्यस बेला चाहिँ नि तीनजना न्यायाधीशहरू हुनुहुन्थ्यो यो यसमा चाहिँ नि उहाँहरू गर्ने।
कृपया।
त्यो तीनजना न्यायाधीशमा मिनबहादुर रायमाझी, अनुपराज शर्मा, खिलराज रेग्मी, जो पछि तिनैजना प्रधान न्यायाधीश हुनु। यो चाहिँ नि यो जुन 64/11/30मा डिभिजन बेन्चले गरेको छ, फैसला गरेको छ, त्यो ठिक छ भनेर उहाँहरूले चाहिँ त्यसलाई स्ट्याम्प गर्नुभयो। कायम भयो भनेर त्यस पछाडि सर्वोच्च अदालतले भूमि सुधारमा चिठी लेखा हुनुपर्छ। यो मैले जस्तै डकुमेन्ट हेर्छु, लेखेपछि भूमि सुधारले त्यही आधारमा सर्वोच्च अदालतको मिति 64/11/30को फैसला बमोजिम मै कायम गरिएका भनेर चाहिँ जुन आयो, त्यो भन्नुको मतलब त के हो भने उहाँहरूले सदर गरिसकेपछि यो कुरा हो। यदि यो गलत थियो भने त उहाँहरूले त्यो यी सबै कुरा त सर्वोच्च अदालतमा, विशेष अदालत सबैतिर पुगेको छ नि त, होइन? त्यसैले गर्दाखेरि यो मोही कायम भएको त साँचो कुरा त वास्तवमा त्यसमा रहेछ नि त। मोही कायम गर्ने सूर्यनाथ उपाध्याय, बलराम केसी, राजेन्द्र कोइराला, मिनबहादुर रायमाझी, अनुपराज शर्मा र चाहिँ नि खिलराज रेग्मी जेल बस्नुपर्ने दिप बस्नेत।